हजुरलाई पनि प्रफिट होल्डर बन्न मन लागेको छ तर के भइरहेछ तपाईँलाई पनि थाहा छैन। जस्तै तपाईँले सेल गर्ने बेला बाई गरिदिनुहुन्छ, बाई गर्ने बेला सेल गरिदिनुहुन्छ। सायद यो चाहिँ बिगिनर ट्रेडरको, हरेक बिगिनर ट्रेडरको यो चाहिँ जोर्नी 100% यस्तै नै हुन्छ। किन त भन्दाखेरि उहाँलाई थाहै हुँदैन। त्यही भएर मेरो एउटा एडभाइस छ, मैले एउटा स्क्रिन सेयर गरेर देखाउँछु तपाईँलाई कि ट्रेडिङ गर्न खोजिराख्नु भएको छ तर यसमा तपाईँले कुन चाहिँ स्टक या स्टक मार्केटमा जाने कि सेयर मार्केटमा जाने कि क्रिप्टोमा जाने कि फरेक्समा पनि कुन चाहिँ करेन्सी पेयर राम्रो होला या कमोडिटीमा जाने कि इन्डेक्समा जाने कि या थुप्रै यहाँ त यति भास्ट इन्फर्मेसन छ नि। त्यही भएर कतिजना स्टुडेन्टले सोध्नु भएको छ कि इनडेप्थमा मैले के सिक्छु त हाम्रो पर्सनलाइज्ड कोचिङ प्रोग्राममा आएर धेरै कुरा सिक्नुहुन्छ। मैले सेयर गरेर हाम्रो ट्रेडरको जोर्नी कस्तो हुन्छ म तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु। लिटरली एक्ज्याक्टली तपाईँले ग्राफमा जे देख्नु भएको छ अहिले मेरो स्क्रिनमा के देख्नु भएको छ एक्ज्याक्टली the same. हेर्नु है, तपाईँले के देख्नुहुन्छ यहाँ, तपाईँलाई देखाउँछु कि this is the fact. Suppose तपाईँले यहाँबाट सुरु गर्नुभएको छ, हेर्नु 2 दिन 3 दिन तपाईँले के गराउनु भयो, प्रफिट बनाउनु भयो, हो एकछिन प्रफिट भयो। अनि ट्रेडरको जोर्नी भनेको सकेसम्म तपाईँको ग्राफ यसरी नै जानुपर्ने हो। तर कहिलेकाहीँ कुनै कुनै सिजनमा के हुन्छ भने मार्केट हामी यसरी तल पनि गइन्छ, भनेको तपाईँ स्टार्ट गरेको अर्को ब्रेक इभेन्टमै आउनुहुन्छ तपाईँ। यो चाहिँ वान अफ my, मैले भर्खरै एउटा नयाँ जुन इन्डिकेटर क्रिएट गरेको छु, यसको चाहिँ एउटा ब्याक टेस्टको एनालाइसिस हो कि हामीले भर्खरै नेट 45,000 बनायौँ। अनि यहाँ तपाईँलाई लाइक इन नट सेल तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यदि तपाईँ पनि सायद यो ब्रेक इभेन्टमा जानुभएको छ या तपाईँलाई अझै पनि काइन्ड अफ मैले के गलत गरिरहेको छु, के गलत गरिरहेको छु भन्ने कुरा तपाईँलाई थाहा छैन भने मैले तपाईँलाई ब्याक टेस्ट गर्नु है। किनभने तपाईँको एउटा इन्ट्री रुल अनि त्यसपछि तपाईँको एक्जिट रुल र तपाईँको एउटा रिस्क म्यानेजमेन्ट जुन छैन भने तपाईँले लङ टर्म यसमा चाहिँ प्रफिटेबल एकछिन भए पनि लङ टर्म हुन सक्नु। जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, क्यासिनोमा गएर कसले जित्छ त? यो मार्केट भनेको एक्ज्याक्टली तपाईँको क्यासिनो नै हो। क्यासिनोको जहिले पनि एउटा नियम छ, मैले 5% आज लुज गरेँ भने म आज ट्रेड गर्दिनँ। They don't revenge trade, तिनीहरू नो ट्रेड, तिनीहरूको के भन्छ नो ट्रेड डे, तिनीहरूले प्रोभाब्ली हाम्रो आज हाम्रो स्ट्राटेजीले काम गरेन या हामी today is not our day भनेर उनीहरू चुप लाएर बस्छन्, रिभेन्ज ट्रेड गर्दैनन्। जस्तै हामी एज अ ह्युमन बिङ के छ त भन्दाखेरि ओके हामीले 3टा ट्रेड लस गऱ्यौँ, 3टा ट्रेडमा माइनस भयो अरे होइन, 3टा ट्रेड हाम्रो गयो या एसएल हिट भयो। अनि त्यसपछि हामीले 3टा ट्रेड इक्वल टु हामीले के गर्छौँ, त्यसपछि हामीले पोजिसन साइज बढाइदिन्छौँ। सायद मलाई कमेन्टमा लेखिदिनु होला कतिजनाको यस्तो खालको साइकोलोजीले प्रब्लम भइरहेको छ भने या यस हामीले तपाईँको त्यो पनि के गर्न सक्छौँ, फिक्स गर्न सक्छौँ। किनभने तपाईँले आफ्नो रुल फलो नै गर्नु भएको छैन। लसको लस, लसको लस, तर तपाईँले यदि लस गरिसक्नु भएको छ भने किन तपाईँले ट्रेड गरिराख्नु भएको छ त? लाइक टेक अ ब्रेक, एक महिना ब्रेक लिनु बरु। तर तपाईँले आफ्नो यो ट्रेडिङ पहिलाको गरेको मिस्टेकलाई चाहिँ तपाईँले के गर्नुपर्छ त भने यसलाई चाहिँ सुधार्नलाई तपाईँले डेफिनेटली एउटा ब्याक टेस्टको एउटा तपाईँलाई एउटा जर्नल बनाउनै पर्ने हुन्छ। अनि त्यसपछि तपाईँले धेरै कुरा गर्नुपर्ने हुन्छ, तपाईँको माइन्डमा काम गर्नुपर्ने हुन्छ। र धेरै प्रब्लम भनेको स्ट्राटेजीले काम गर्दैन गाइस, जबसम्म तपाईँको माइन्डमा एउटा स्टिक फिक्स एउटा रुल छैन भने। त्यो भनेको चाहिँ आजको दिन मेरो लागि इनफ भयो, मैले से 5,000 बनाएँ मलाई पुग्यो, होइन मलाई चाहिँ अब 5,000 बनाएँ मलाई 5,000लाई 10,000 बनाउँछ भनेर त्यही दिन तपाईँले फेरि ओभर ट्रेड गरिदिनु भयो भने त्यो आएको 5,000 पनि मार्केटले लिएर जान्छ। त्यो चाहिँ के हो, ध्रुव शक्ति कुरा हो। त्यही भएर आज मेरो मेन मिसन यो प्रफिट इन प्याराडाइजको च्यानल थ्रुबाट हरेक नेपाली संसारमा बसिराख्नु भएको छ, संसारभरिको है, नेपालीमा मात्रै होइन, like this is literally for Nepali speaking पिपललाई मैले बनाएको छु यो च्यानल, किनभने सजिलो होस् भनेर। हामीसँग थुप्रै स्ट्राटेजीहरू छ, थुप्रै के छ हाम्रो रिसोर्सेसहरू छ, तर कुन चाहिँले काम गर्छ त, that's what we will focus on. यहाँ पनि मैले तपाईँलाई के भन्छु त भन्दाखेरि यस मान्छेहरूको मेन प्रब्लम भनेको के हो त भनेको लस गर्नु चाहिँ होइन, लस चाहिँ सबैको हुन्छ गाइस। भनेको इभन क्यासिनोले पनि लस गर्छ, तपाईँलाई भन्छु क्यासिनोको नि लस गर्छ, जस्तै क्यासिनोले लस, तर क्यासिनोको ओभरअल मार्केटको के हुन्छ त भनेको क्यासिनोको एउटा ग्राफ हुन्छ जुन चाहिँ त्यो दिन लस गर्यो भने त्यसले अर्को दिन त्यसको चाहिँ डबल निकालिहाल्छ। Suppose this is how their graph goes. त्यही भएर यदि तपाईँ यो फेजमा हुनुहुन्छ भने प्लिज चिन्ता नगर्नु होला, यो फेजमा पनि तपाईँ जानुहुन्छ। यसको लागि तपाईँले लर्निङमा बढी फोकस गर्नु पर्यो। You have to focus on learning first. यो किन प्रब्लम छ भने धेरैजनाहरूलाई कस्तो लाग्छ त भने मैले I don't really have any opinion on this, सबैको आफ्नो आफ्नो ओपिनियन हुनसक्छ। तर मेरो चाहिँ पर्सनलाइज ओपिनियन चाहिँ कस्तो त भन्दाखेरि, यदि तपाईँले 100K loose गरिसकेपछि मेन्टर खोज्नुभन्दा तपाईँले बिगिनिङ फेजमै तपाईँले मेन्टर खोजेर सिक्नुभयो भने तपाईँको त्यो 100K चाहिँ जोगियो नि, हो किन भन्नु त? किन तपाईँले लस गरेर सिक्नुभन्दा तपाईँले पहिले नै सिकेर तपाईँले ट्रेड गर्नुभयो भने के हुन्छ, तपाईँको त्यत्रो लसबाट तपाईँ जोगिनुहुन्छ 100%। किनभने मैले के गरेँ, मैले पनि सुरुमा मेन्टरसिपको प्रब्लम, मेन्टरसिपको मैले प्रायोरिटिज या त्यसको इम्पोर्टेन्स मलाई थाहा थिएन। जब मैले आफैले कोचिङ प्रोग्राममा गएँ अनि मैले प्रोभाब्ली मैले यो ट्रेडिङको मात्र मेन्टरसिप होइन कि मैले थुप्रै definitely many many different type personal डेभलपमेन्टको लागि, प्रोफेसनल डेभलपमेन्टको लागि, नेटवर्क मार्केटिङको लागि अनि बिजनेस ग्रोथको लागि, लिडरसिपको लागि मैले थुप्रै कोचिङ प्रोग्राममा गइसकेपछि मेरो माइन्ड सिफ्ट चेन्ज भयो। माइन्ड सेट जुन चाहिँ हुन्छ हाम्रो माइन्ड हुन्छ सिफ्ट भइसकेपछि मलाई के रियलाइज भयो त भने trading is nothing like a game, it's a game guys, exactly game हो। जुन गेममा तपाईँले रुलसँग खेल्नुभयो भने यो रुलमा तपाईँले के गर्नुहुन्छ, रुल फलो गर्नुभयो भने यसमा तपाईँले सक्सेस चाहिँ 100% छ। त्यही भएर भन्छु कि there are so many people who are making millions of dollar in a day, then there are so many people still losing more than who are making. भनेको किन त धेरैजनाले लस गर्नुहुन्छ त भन्दा उहाँहरू मार्केटमा without any confirmation, without any like proper strategy र प्रपर एउटा प्ले बुक बिना नै मार्केटमा छिरेर नै उहाँको लस हुने हो। त्यही भएर एउटा मेरो तर्फबाट सान्त्वना सबैको लागि के दिन चाहन्छु यो भिडियो मार्फत चाहिँ, आज एकदम सर्ट एन्ड स्विट भिडियो मार्फत सायद, प्लिज यदि तपाईँ पनि लस गर्दै जानुभएको छ, तपाईँले यसरी मार्केट एकछिन तपाईँको मार्केटमा एकदमै प्रफिट देखिन्छ तर एउटा या दुईवटा ट्रेडले तपाईँ सबैको के हुन्छ जिरोमा जान्छ है। त्यो किन भइरहेको छ त भन्दाखेरि तपाईँले अझै पनि रिस्क म्यानेजमेन्टको प्रपर रुल तपाईँले फलो गर्नु भएको छैन। Like there is something that you need to follow always, like risk management is the key here, risk management is the key. अब रिस्क म्यानेजको लागि पनि तपाईँले रङ इन्ट्री लिनु भएको छ भने पनि जति रिस्क म्यानेज गर्नु, सपोज तपाईँको एसएल हन्ट हुन्छ भनेको तपाईँले एउटा इन्ट्रीको एउटा नियम तपाईँसँग छैन, एक्जिटको एउटा नियम छैन र तपाईँको एसएलको नियम छैन हैन। टेक प्रफिट भन्छु मैले, टेक प्रफिट र स्टप लसको र तपाईँको एउटा during, there are different types of trading style. By the way तपाईँ स्विङ ट्रेडर हो, तपाईँको स्टाइल कस्तो छ तपाईँले आफै फाइन्ड गर्नु पर्यो। यो भिडियो मैले तपाईँलाई सर्ट एन्ड स्विट किन बनाउनु खोजेको त भन्दाखेरि मैले माइन्डमा like I want to help you all seriously भनेको जब मैले केही कुरा मैले ओभरकम गरेँ, मैले जुन फाइदा लिइरहेको छु केही कुराबाट भने तपाईँलाई पनि हेल्प गर्नु मेरो चाहिँ कर्तव्य हो। Like I have decided to help everyone, त्यही भएर चाहिँ like that's why I have to like stay like say 1.5 hours to 2 hours in front of chart to show you how this market works or market mechanism के हो या मार्केटमा तपाईँले कसरी प्रफिट बनाउन सक्नुहुन्छ यदि तपाईँले फलोइङ कुरा गर्नुभयो भने या फलोइङ कुरा गर्नु भएन भने। Okay, I hope it makes sense guys. त्यही भन्दै यदि तपाईँ पनि अहिलेसम्म लसै गरिराख्नु भएको छ भने प्लिज हामीसँग अहिले कोचिङ प्रोग्राम खुलेको छ जुन चाहिँ अब नेक्स्ट वेन्सडे फेरि हाम्रो आउँदैछ, त्यो चाहिँ फर्स्ट सेसन सुरु भइसकेको छ। If you really want to be part of this coaching program, look, we welcome you. I don't want you to lose anymore guys, I don't want to lose anymore because losing hurts. अनि तपाईँले जति लुज गर्दै जानुहुन्छ नि त्यति के हुन्छ भने तपाईँको त्यो माइन्डले र ब्रेनले कस्तो खालको एउटा रियाक्सन या केमिकलहरू फाल्न लाग्छ भने it doesn't work. तपाईँलाई त्यो ट्रेडिङ हेटफुल लाग्छ, ट्रेडिङ गर्न मजा लाग्दैन। जस्तै कुनै पनि कुरा तपाईँले इन्जोय गर्नु भएन भने त्यो के हुन्छ त, त्यसले चाहिँ तपाईँलाई पोजिटिभ रिजल्ट चाहिँ दिँदैन। हेर्नु है psychology, can you believe that it is really possible that if you don't enjoy doing something then what happens, you cannot really move ahead towards progress. भनेको प्रोग्रेसतिर तपाईँ जानै सक्नुहुन्न किन तपाईँलाई त्यो हर्टफुल त्यो पेनफुल एकदम सिचुएसन गएको गई। Every time you're trying to make some money but market is taking the money, बुझ्नुभयो नि? हो बिगिनिङ लुक, 2 वर्ष मैले पनि म्याक्सिमम लुज गरेको छु। अहिले पनि कुनै कुनै ट्रेडमा मैले लुज गर्छु। यस, मेरो पर्सेन्टेज हाई छैन, मेरो प्रफिट पर्सेन्टेज तपाईँलाई भने धेरै छैन, तर मेरो रिस्क रिवार्ड रेसियो धेरै भएको हुनाले then that's what I'm making more than losing. Trading is not about not completely not losing anything, we will lose something. हाम्रो क्यासिनोमा गएर पनि त मार्केटमा मान्छेहरूले जस्तै मार्केट र क्यासिनोमा केही फरक छैन, तर हामीलाई के थाहा हुनु पऱ्यो भने क्यासिनोको नियम छ खेल्ने, तर हामीले ग्याम्लिङ गरेछ भने हामी लुज गरेर आइन्छ। तर कोही बाई लक, कसैलाई लकले फेभर गर्यो भने उहाँहरूले के गर्नुहुन्छ त भने okay let's win. Probably उहाँको इन्ट्री पोइन्ट एकदम राम्रो थियो, उहाँले एकदमै लो पोइन्ट भेटाउनु भएको छ, उहाँले केही समय बाई गरिदिनु भयो त्यसले, तर त्यसले कहिलेसम्म हेल्प गर्छ? यदि उहाँलाई थाहै छैन के कारणले मैले बाई गरेको छु भनेर, किनभने मसँग स्टुडेन्ट लाइक बिगिनिङ फेजमा जब त्यो ग्याम्लिङ फेजमा थियो, 5K लाई 97 लाइक थाउजन्ड भन्दिनँ मैले, 100,000को कुरा गरिरहेको छु, 957, 57, yes, not 75, 57। त्यति बनाएर पनि उहाँको के भने because probably अलिकति त निकाल्नु भयो, यस he withdraw some money, probably उहाँको फर्स्ट होमको पे अफ गर्न मिल्यो, होमको लोन निकाल्नु भयो, तर उहाँलाई चाहिँ कसरी ग्रिडले गर्दा पछि मार्केटले जब मार्केटको साइकल हुन्छ उहाँले साइकल बुझ्नु भएन र त्यो पैसा गयो। किनभने त्यही भएर भन्छु कि like if you have some money like withdraw that. मैले भन्छु केही पर्सेन्टेज राखेर विथड्र गर्नु, सबै पैसा तपाईँले ब्रोकर अकाउन्टमा नराख्नु। मेरो चाहिँ त्यो भनाइ छ कि ब्रोकर अकाउन्टमा सबै पैसा नराख्नु, त्यो पैसा चाहिँ तपाईँले के गर्नु त भन्दाखेरि सर्कुलेट गर्नु। सपोज कोही पैसा क्रिप्टोमा राखिदिनु, कुनै पैसा तपाईँले सपोज अब इन्भेस्टमेन्ट गर्नु, जुन चाहिँ अब like real estate is also investment, passive इन्कमको लागि तपाईँलाई अरू अरू अनि बरु बाई अदर बिजनेसेस होइन, अरू बिजनेसेसहरू किन्नु, त्यसमा पनि त्यसबाट फाइदा हुने बिजनेस मात्रै किन्नु होला भन्छु। बाई the way अब eventually there is lot of things are happening. तपाईँहरूलाई चाहिँ अब यदि तपाईँको एउटा बिजनेस छ र त्यो बिजनेस किन ग्रो भइरहेको छैन, त्यसको पनि थुप्रै रिजनहरू छ। अनि यो trading is completely a business guys. Trading is completely a full time or part time or whatever is a casual business. तपाईँले जस्तो खालको यदि तपाईँले अहिले हबीको रूपमा लिनुभएको छ ट्रेडिङलाई भने प्रोभाब्ली अहिले हबी जस्तै नै के गर्छ, पे गर्छ। तर तपाईँले यसलाई एकदमै फुल टाइम मिलियन डलर बिजनेसको रूपमा लिनुभएको छ भने यसलाई तपाईँलाई मिलियन डलर प्रड्युस गर्न धेरै समय लगाउँदैन, तर एकदमै जानिसकेपछि। त्यही भएर एउटा मेरो सजेसन, मैले probably I will stop this screen, will go back to the topic again. तर मैले सर्ट एन्ड स्विट यो भिडियो बनाउनु खोजेको चाहिँ तपाईँहरूलाई चाहिँ यदि तपाईँ अहिले पनि लुजिङ फेजमा हुनुहुन्छ भने यसमा चाहिँ धेरै लगानी नगर्नु है, किनभने यसले चाहिँ लिएरै जान्छ, लिएरै जान्छ। किनभने तपाईँले एउटा सिस्टम क्रिएट गरिसक्नु भएको छैन। जब तपाईँसँग एउटा सिस्टम छ, तपाईँसँग एकदमै proven like you have taken thousand of trades, तपाईँले हजारवटा ट्रेड लिइसक्नु भएको छ, हजारवटा ट्रेडमा तपाईँलाई 900वटाले तपाईँलाई या एकदम 800वटाले 800 ट्रेडले तपाईँलाई प्रफिट दिएछ भने त्यस्तो खालको सेटअप चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँको एउटा क्यालकुलेटेड रिस्कमा, बुझ्नुभयो नि है। त्यो भन्दै guys I will just leave this video because I wanted to say something that if you are losing, look, don't lose no more. Lose गर्दा गर्दै के हुन्छ त, हाम्रो माइन्डले चाहिँ trading is not for me भन्ने चाहिँ तपाईँले लाग्न सक्छ। अनि त्यसपछि बिस्तारै गिभअप गर्नुहुन्छ, किनभने थाहा छ 90% मान्छेहरूले यो ट्रेडिङलाई गिभअप गर्नुको कारणै because they are already losing too much, they don't want to have that pain again. किनभने यो पेनफुल हो नि त लुज, हामीले हार्ड अर्न मनी जुन चाहिँ एकदम दुःख गरेर कमाएको पैसा चाहिँ हामीले किन मार्केटलाई दिने, अझै पनि फेरि गऱ्यो भने त मार्केट लाने त हो नि, why should I trade? हेर्नुहोस् त माइन्डसेट, त्यसले त के हुन्छ तपाईँलाई अगाडि बढ्न दिँदैन। अनि यदि चाँडो तपाईँले गिभअप गर्नुभयो भने त कामै छैन, like literally there is no other solutions if you have given up. भनेको क्विटर नेभर विन है त, अनि विनर नेभर क्विट। त्यही भएर यदि तपाईँले क्विट गर्न खोजिराख्नु भएको छ भने बरु अझै एउटा एक्स्ट्रा भिडियो हेर्नु युट्युबमा, के थाहा तपाईँलाई एउटा अर्को भिडियोले तपाईँलाई यो प्रोफिटेबल स्ट्राटेजी पत्ता लगाउन हेल्प गर्छ कि। तर होइन, मलाई इनफ भइसक्यो, म हजारवटा strategy, support and resistance, ICT, तपाईँको इन्गल्फ, what ever तपाईँको गरिसकेर पनि मैले अझै पनि लस गरिरहेको छु भन्नुहुन्छ भने yes there are still more. भनिहाल्यो नि, स्ट्राटेजीको पनि के छ त भनेको प्रोफिटेबिलिटीको पर्सेन्टेज छ। हो, ब्याङ्कहरूलाई थाहा भइसक्यो, हाम्रो इन्स्टिच्युटलाई थाहा भइसक्यो, आइसिटी पनि यस आइसिटी गर्दा गर्दा एसएमसी गर्दा गर्दा उनीहरूको त्यसको पनि फेरि डिफ्रेन्ट डिफ्रेन्ट के छ त भनेको स्टाइलहरू छ। तपाईँले एउटा मास्टरी गर्नुभयो तर त्यसमा प्रफिटेबल हुनु भएन भने त तपाईँले अर्को मेन जुन प्रफिटेबल जुन ब्याङ्कलाई थाहा छैन अहिलेसम्म, जुन चाहिँ हाम्रो इन्स्टिच्युटलाई थाहा नभएको स्टाइल चाहिँ पत्ता लगाएर त्यसलाई तपाईँले फोकस गर्नु पऱ्यो र त्यसलाई आफूले ट्विक गर्न जानु पऱ्यो कि यस एउटा एडप्टेबिलिटी चाहिँ तपाईँले एउटा क्रिएट चाहिँ गर्न जानु पऱ्यो। त्यही भएर जसले मार्केटमा एडप्ट गर्न सक्छ, जसले आफ्नो क्रिएटिभिटीलाई अझ एक्सपान्ड गर्न सक्छ, त्यो मान्छेले मार्केटमा जुनै पनि सिचुएसनमा उसले प्रफिट निकाल्न सक्छ। हेर्नुहोस् है, तर होइन त्यो मान्छेले अब एकदमै फिक्सेड भनेको माइन्ड फिक्स माइन्ड छ उसको, माइन्ड उसलाई चाहिँ त्योभन्दा अरू कुनै थाहा पनि छैन भने उसलाई थाहै हुँदैन कि अब यस्तो सिचुएसनमा मैले मार्केटमा के गरेँ भने लाइक प्रोभाब्ली तपाईँले कहिलेकाहीँ एक्जिट गर्नुपर्ने हुन्छ मार्केटमा, किनभने मार्केटले तपाईँलाई इन्ट्री नै इन्ट्रीमा तपाईँलाई किन मुभै दिएको छैन भने it's not safe to stay in that market, किनभने तपाईँले दिएकोतिर, तपाईँले ट्रेड लिएकोतिर मार्केटले तपाईँलाई मुभै दिएको छैन। हेर्नु है, भनेको I hope it making sense है। मेरो मिसनै त्यही हो कि तपाईँलाई कसरी मार्केटमा प्रफिटेबल बनाउनेलाई, मार्केटबाट कसरी तपाईँले प्रफिट म्याक्सिमम निकालेर आफ्नो लिभिङ क्रिएट गर्नु।
दिनमा तपाईँले $25बाट सुरु गर्नु, like just start to make $25, त्यसले दुईवटा कफी आउँछ हेर्नु है, अनि सेयर विथ your family. अनि त्यसपछि बिस्तारै बिस्तारै like that's how you start. तपाईँले you start to make some money for bills, you start to make some money for your probably a new home or probably for the next home. हेर्नु है, त्यो डाउन पेमेन्टको लागि तपाईँले मार्केटमा निकाल्नुहुन्छ। प्रोभाब्ली तपाईँसँग धेरै क्यापिटल छैन भने when you have a system, when you have a skill, you can try and pass some platform. भनेको तपाईँलाई मैले ठुलो नभएको हुन नसक्ने मैले सपना देखाएको होइन कि यो सबै पोसिबल छ, तर त्यसको लागि तपाईँले मेहनत चाहिँ के गर्नुभएको छ, मेहनत, तपाईँको मेहनतले नै तपाईँलाई के एउटा शिखरमा पुर्याउँछ। हेर्नु है, भनेको do not give up guys, do not give up, because Savitri Malla yelling, shouting to every single person that please this skill, trading, whatever trade, whatever तपाईँले क्रिप्टो ट्रेड गर्नु, तपाईँले चाहे अब share market, stock market, indices yeah commodity, doesn't really matter, whatever, तर तपाईँले जुन स्टाइल ट्रेड गर्नुभएको छ, यदि त्यो स्टाइलबाट तपाईँले ट्रेडिङबाट रिजल्ट पाउनु भएको छैन भने स्टाइल चेन्ज गरेर हेर्नु। स्टाइल भनेको टाइम फ्रेम चेन्ज गर्नु, तर do it, continue to do it, master it, master it. हेर्नु, गिभअप नगर्नु है भन्छु, किनभने यदि मैले गिभअप गरेको थिएँ भने मैले यसरी यति चिच्चाएर घोक्रो भनौँ फुल्लाएर मैले तपाईँको अगाडि यस्तो भिडियो बनाउने तागत पनि आउँथेन, किनभने म पनि एउटा आमा हो, बच्चाको आमा हो म पनि। अनि यदि मैले गर्न सकिरहेको छु सबै च्यालेन्जेसहरूलाई समेटेर अझै पावरफुल भएर तपाईँलाई इम्पावर गर्नलाई म यहाँ आएको छु यो भिडियोमा कि please if something is not working in your side, try to fix it. तर सक्नु भएन भने yes, there are many many videos out there. यदि होइन म भिडियो हेर्दासम्म हेरेँ, अलिक कोर्स किन्दासम्म किनेँ, मलाई त साँच्चीको अब वान एन्ड वान चाहिन्छ भने yes, I'm here for you guys. बुझ्नुभयो नि किन मैले कोचिङ प्रोग्रामहरू, मेन्टरसिप प्रोग्राम मैले सुरु गरेँ त भन्दाखेरि म पनि सिक एन्ड टायर भएर टेलिग्राममा जाँदा जाँदा पैसा लुज गरेर अनि लास्टमा मैले के सोचेँ त भन्दाखेरि के भन्दै थिएँ गाइस, सरी अबाउट that, मेरो बच्चा आएर डिस्टर्ब। ओके, मैले भन्न खोजेँ के भने हाम्रो मेन्टरसिप प्रोग्राम मैले किन सुरु गरेँ त भन्दा म पनि टेलिग्राम ग्रुपमा गएर यो लाइभमा गएर लाइक अर्काको आइडिया लिँदा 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 लाभ, because I will tell you one truth about forex trading. तपाईँको मार्केट त्यही हो, प्राइस त्यही हुन्छ, तर त्यही सिग्नलमा कतिजनाले त्यही सिग्नलमा पैसा कमाउँछन्, त्यही सिग्नलमा कतिजनाले लुज गर्छन्। I know that. Like last फ्राइडेको example दिन्छु मैले। फ्राइडे इक्जाम्पल मेरो ग्रुपमा, प्राइभेट ग्रुपमा हामीले चाहिँ के गरेको थियौँ त भने यस अल टाइम हाई होइन, भनौँ त्यो मार्केट चाहिँ 39मा पुगिसकेको थियो, र if it breaks probably all time high and then huge drop. तर मार्केटले त्यो ग्याप, त्यो अल टाइम हाईलाई पनि टच नगरिकन त्यहीँबाट, त्यही हाम्रो त्यही रेसिस्टेन्टबाट नै मजाले मार्केट लाइक 400+ पिप चाहिँ मार्केट डाउनफल भयो। हेर्नु है, भनेको यदि त्यो आइडिया कसैलाई त्यही आइडियामा कसैले सुनेर मजाले ट्रेड गरेको थियो भने they made kind of course thousands of dollar है। तर कतिजनाले होइन अझै पनि माथि जान्छ भनेर उहाँले अब स्पेसली अब इभन एसएल नराखिकन छिर्दिनु भएको थियो भने त गयो। Like that's what there are people who are losing constantly, there are people who are making constantly. त्यही भएर तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ र तपाईँ कुन क्याटेगोरीमा परे, जुन क्याटेगोरीमा परे पनि but there is solution for everything. यदि तपाईँ साँच्चीको यसलाई मास्टरी गर्न चाहनुहुन्छ भने तपाईँलाई के भन्छ त, तपाईँको पहिला चाहिँ सुरुमा अब प्रोभाब्ली सिस्टम क्रिएट गर्नुपर्छ, तपाईँको जर्नलहरू क्रिएट गर्नु होला, जर्नलमा तपाईँले गरेको मिस्टेक्सहरूलाई करेक्ट गर्दै जानु, तपाईँ आफूले सेल्फ मास्टरी गर्नु पनि सक्नुहुन्छ। बाई the way मैले तपाईँलाई मेरै प्रोग्राममा आएर पढ्नुपर्छ तपाईँ मास्टरी हुनलाई, I never say that. Please मलाई तपाईँ आएर नआएर मलाई केही फरक पर्नेवाला छैन, तर आउनु साँच्चैको हेल्प चाहिएको छ भने I am here to help you, like whatever like say होइन, एउटा गाइडेन्सको रूपमा तपाईँलाई दिन सक्छु, त्यसबाट थाहा हुन्छ। किनभने म्याक्सिमम् स्टुडेन्टहरूले यति धेरै प्रफिट बनाइराख्नु भएको छ, उहाँलाई त्यो गाइडेन्सले हेल्प गरेको छ भने प्रोभाब्ली तपाईँलाई पनि गर्न सक्छ। त्यही भएर Savitri Malla signing up today from Profit in Paradise. If you are someone who wants to really master it, like through our mentorship program, मैले चाहिँ किन यो still I'm shouting crazily, किन चिच्याइरहेको छु यसरी भने, किनभने it has help many many people. म चुप्लाएर बसेको भए सायद मैले अहिलेसम्म कति 1400 सम स्टुडेन्ट्सलाई हामीले अनलाइन अफलाइन हामीले प्रफिटेबल बनाइसकेका छौँ। अनि त्यसमध्ये कन्सिस्टेन्टली प्रफिट गर्ने चाहिँ हामीहरूसँग त्यसमा 300जना मात्रै म्याक्सिममले के गर्नुभएको छ भने उहाँले म्याक्सिमम कन्सिस्टेन्टली उहाँले लिभिङ मात्रै होइन, उहाँले चाहिँ आफूले पनि सिकाउन सुरु गरिसक्नु भएको छ। हाम्रो प्रोग्राममा आएर उहाँले पनि सिकाउन सुरु गरिसक्नु भएको छ। अनि उहाँको प्रफिट अहिले हेऱ्यो भने oh my God, like they are doing great, great job, guys. That's why I'm so excited for you as well. If you are willing to join our program, you welcome. All you have to do is just click one of the link Or don't link, don't click anything. All you have to do is DM me in Instagram or Facebook, which is Messenger है। हाम्रो वेबसाइट आउँदैछ, एभ्रिथिङ is happening and हाम्रो पुरानो जुन रिसोर्सेसहरू थियो त्यो रिफाइन्ड भइसकेको छ guys. It's completely refined and this time only focusing on your growth, your strength, your progress and your win, guys, because my main mission is to help you how to become profitable from the market. Of course, market is volatile, no one is 100%, but at least तपाईँलाई मैले के भन्न चाहन्छु त भने यसमा लसेस हुन्छ, तर मेन तपाईँले कति लस गर्न रेडी हुनुहुन्छ त र कति विन गर्नुहुन्छ हेर्नु भनेको winning more but losing less, त्यो चाहिँ म्याजिक हो नि त। And if you believe in magic, if you believe in magic, it's possible guys. तर तपाईँले म्याजिकमा बिलिभ गर्नुहुन्न, नलेजमा बिलिभ गर्नुहुन्न भने यो चाहिँ सधैँभरि लुजरहरूको लुजरै भएर they will disappear. मैले एउटा कुरा के थाहा पाएँ आज भन्दाखेरि there so many people that trading, उहाँले 200K एकै महिनामा बनाउनु पर्छ, 300K एकै महिनामा बनाउनु पर्छ। Yes, because they have been trading silently. तर म त्यस्तो गर्न सक्दिनँ guys. I am open for you that yes, this is how you can make it. त्यो भन्दै guys, you are one trade away from the million dollar. यदि तपाईँ पनि यो 2025लाई साँच्चीको एकदमै मेमोरेबल, सक्सेसफुल र फाइनेन्सियली फ्री बनाउन चाहनुहुन्छ भने yes, don't give up, don't give up and don't give up. Believe in yourself, you can do this, you can definitely do this. तर तपाईँलाई मेन्टरसिपमा होइन कि होइन म आफै गर्छु भन्नुहुन्छ भने प्लिज एउटा कुरा के याद गर्नु त भन्दाखेरि तपाईँको सिस्टमलाई फलो गर्नु होला। Create one system and follow it भनेको बिजनेस भनेको एउटा सिस्टममा के हुन्छ, टिकेको हुन्छ। यदि तपाईँले सिस्टम क्रिएट गर्नुभयो भने yes, it's possible to make lot of money. Not only money, it's of the freedom. Freedom भनेको like you can do, have and be whatever, wherever, whoever, whatever. तपाईँले जे बन्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, जहाँबाट जे गर्न चाहनुहुन्छ, त्यो चाहिँ फ्रिडम कसले दिन्छ, यो स्किलले दिन्छ। त्यो भन्दै I am so excited for you guys. तपाईँहरूको फ्युचरको लागि म धेरै धेरै एक्साइटेड छु गाइज। त्यही भएर यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much, so much, so much for all the love and support. Savitri Malla from Australia. आज यो भिडियोलाई तपाईँले भाइरल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु।